घरमा अहिले को को हुनुहुन्छ?
आमा भाइ बस्छन्।
बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया काम गर्न जानुभएको छ, गढवालतिर उहाँ गिट्टी कुट्ने काम गर्नुहुन्छ।
पश्चिम दाङ बबै जौबारी निवासी बिनोद महतराको कथा त तपाईहरूले हेर्नुभएकै हुनुपर्छ। बिनोदको मुहारमा कति निर्दोष त देखिन्छ। उनको मुहारले प्रष्टै भनिरहेको झैँ लाग्छ कि मेरो जिन्दगीमा कति धेरै दुःख र समस्याहरू रहिआएको छ। समाजसेवी तथा पत्रकार भोजराज थापाले उनलाई भेट्दा उनी जङ्गलमा गाईबस्तु चराइरहेका थिए। त्यसपछि पत्रकारसँग उनले आफ्नो जिन्दगीको दुःखपूर्ण कहानी सुनाए। बिनोद एकदमै मिठो गीत गाउने पनि गर्छन्। उनको स्वर एकदमै राम्रो छ। उनले गीत मार्फत नै आफ्नो दुःख पोखिरहेको झैँ लाग्दछ।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
बिनोद असाध्यै मिठो गीत गाउने भए तापनि न त उनीसँग अवसर थियो न त पैसा। एवं बिनोदसँग एउटा ओत लाग्ने आफ्नै घर समेत थिएन। 3 वर्ष पहिले जङ्गलमा लागेको डढेलोको कारण उनको घर जलेर खरानी भएको थियो। त्यसपछि बिनोद र बिनोदको परिवार स्थानीय एउटा घरमा शरण लिँदै आइरहेको थियो। बिनोदको बुवा इन्डियामा सामान्य मजदुरी गर्नुहुन्छ। बिनोद पनि मजदुरी गर्न इन्डिया नै गएका थिए, तर उनी बिरामी भएपछि घर फर्किएको उनी बताउँछन्। सामान्य मजदुरीबाट आएको पैसाले घर पुनर्निर्माण गर्न सम्भव रहेको थिएन। त्यसैले उनीहरू बेघर भएर नै बसिरहेका थिए। बिनोदका एक भाइ, आमा बुवा र बिनोद गरी 4 जनाको परिवार हुनुहुन्छ। बिनोदले विगत सम्झिँदै भने हाम्रो घर यही स्थानमा थियो, जसलाई डढेलोले खरानी बनाएको थियो। त्यसपश्चात बिनोद र उनको परिवार यहाँबाट अलि पर गएर अरूकै घरमा शरण लिएर बसेका थिए। घर पुनर्निर्माण गर्न नसकेपछि उनीहरू अरूको घरमा बस्न बाध्य थिए। समाजसेवी भोजराज थापाले यो दृश्यहरू आफ्नै आँखाले देखिसकेपछि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि याचना गरेका थिए। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिनोद भाइको लागि सहयोग पनि जुटाए। बिनोदको जीवनमा अहिले धेरै परिवर्तनहरू आएको छ। बिनोदको नयाँ घर पनि बनिसकेको छ भने बिनोदको थुप्रै गीतहरू पनि रेकर्ड भइसकेको छ। बिनोद महतराको दुःखपूर्ण कहानी र उनको प्रतिभालाई समाजसेवी भोजराज थापाले सामाजिक सञ्जालमा जब प्रकाशन गरे त्यसपछि उनलाई थुप्रै गीत गाउने अफरहरू आउन थाले। बिनोदको पहिलो गीत नै चर्चित गायिका पूर्णकला विशीसँग हुने भयो। त्यसपछि उनी काठमाडौँ जाने तर्खर गर्दैछन्। यति बेला काठमाडौँ जानका लागि आमाको आशीर्वाद लिएको दृश्य एकदमै गजबको देखिन्छ। उनलाई विदाई गर्नका लागि थुप्रै गाउँलेहरू जम्मा भएका थिए। त्यसपछि उनी काठमाडौँ पुगेपछि उनको पहिलो गीत रेकर्ड भयो। बिनोद महतरालाई अग्रज गायिका पूर्णकला विशीले पहिलो गीत गाउने मौका दिएका थिए। अग्रज गायिकासँग यसरी गीत गाउनु पाउनु बिनोदका लागि सौभाग्यशाली कुरा थियो।
पूर्णकला विशीसँगको अब रुन धर्केर भन्ने गीत उनको निकै चर्चित छ। यदि तपाईहरुलाई पनि त्यो गीत हेर्न मन छ भने तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, जुन गीतमा अहिले 4 मिलियनभन्दा बढी भ्युज रहेको छ। गायक बन्ने सपना पुरा भए तापनि बिनोदको आफ्नै ओत लाग्ने सानो घर समेत थिएन, जसको लागि भोजराज थापाको पहलमा देश तथा विदेशमा रहनुभएका नेपालीहरूले आर्थिक सङ्कलन गरेर उनको घरको जग पनि बसालियो। देश तथा विदेशमा रहनुभएको नेपालीहरूले आफ्नो खर्च कटाएर गरेको सहयोगमा अहिले बिनोदको घर बनिसकेको छ। हिजोसम्म वनपाखामा मात्रै गुन्जिएको आवाज अहिले संसारभरि सुन्न मिल्ने भएको छ। यो सम्पूर्णको श्रेय समाजसेवी भोजराज थापालाई जाँदछ। अनि अर्को छुट्याउनै नहुने कुरा चाहिँ जसले आफ्नो दिल खोलेर बिनोद भाइको घर बनाउनको लागि सहयोग रकम जुटाउनुभयो, उहाँहरूलाई पनि यो श्रेय जाँदछ। उनलाई गायक बनाउनका लागि पूर्णकला विशी जसले पहिलो गीत गाउने मौका दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बिनोद भाइको अन्य थुप्रै गीतहरू पनि युट्युबमा हेर्न सकिन्छ। यो 4 महिनाको छोटो अवधिमा नै बिनोद महतराको जीवनमा थुप्रै परिवर्तनहरू आएको छ। विशेष धन्यवाद भन्न चाहन्छु समाजसेवी भोजराज थापा, जसले मध्यस्थ गरिकन उनको जीवनमा खुसी फर्काइएको छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले आफ्नो खर्च कटाएर यो भाइको भविष्य र उनको घर बनाउनका लागि जसले सहयोग गर्नुभएको छ। अहिले बिनोदको घर भर्खरै मात्रै हस्तान्तरण भएको छ। 4 महिना पहिला मात्रै यो जङ्गलको बिचमा रहेको बिनोदको पुरानो घरको भग्नावशेष अहिले सुन्दर घरमा परिणत भएको छ। उजाड उजाड उराट उराट लाग्ने यस ठाउँमा अहिले बिनोदको सुन्दर घर निर्माण भएको छ, जहाँ उनको परिवार खुसीसँग गृह प्रवेश गरिरहेको दृश्यले हामी सबै नेपालीहरू खुसी भएका छौँ। उनको उज्जवल भविष्यको कामना गर्दछौँ। उनको साङ्गीतिक यात्रा र जीवन पनि अझ सुन्दर बनोस्, हाम्रो धेरै धेरै शुभकामना छ। समाजसेवी तथा पत्रकार भोजराज थापाले गर्नुभएको यो कामको तारिफ हामीले जति गरे पनि कम्ती नै हुँदछ। यस्तो धेरै कामहरू आउँदो दिनहरूमा अझै गर्दै जाउन्, हाम्रो उहाँलाई धेरै धेरै शुभकामना।